गोपाल योन्जनको शब्द सङ्गीतमा दीपक लिम्बू र बानिका प्रधानले गाएको यो गीतले भने जस्तै जीवनको हरेक मोडमा तिमीले मलाई भेट, म भागे जस्तो गर्छु, तिमीले मेरो बाटो छेक। कुनै दिन तिमी मृगतृष्णा झैँ थियो मेरो लागि। मलाई लाग्थेन कि यसरी कुनै दिन तिमीसँग एउटै यात्रामा हात समातेर हिँड्न पाउँछु। अह, मलाई लाग्दैन थियो त्यस्तो। त्यस्तो यसकारण पनि लाग्दैन थियो होला कि हामी बीचमा असमानताहरू धेरै थिए। समाजले निर्माण गरेका अनेकन अनेक पर्खालहरू थिए हामी बीचमा। जात, धर्म, आर्थिक हैसियत आदि आदि। सायद त्यसैले पनि तिमीलाई आकाशको जुन ठानिरहे मैले, अनि आफूलाई त्यो आकाशको जुन छुन थालमा पानी राखेर थालमा देखिएको जुनको चित्रसँग रमाउने बालक जस्तै। मान्छे कल्पनामा जहाँ पनि त पुग्न सक्दो रहेछ, जे पनि प्राप्त गर्न सक्दो रहेछ कल्पनामा। कति इच्छाहरू कल्पनाकै बार लाएर त्यसै त्यसै पिलाइजाँदा रहेछन्, अनि कति चाहिँ सुरुमा कल्पिएर पछि प्राप्तिमा पुगिदिँदो रहेछ। तिमी मेरो त्यस्तै प्राप्ति त भयो, जसलाई मैले धेरै पटक अगाउन्जेल कल्पनामा मात्रै आफ्नो सम्झेँ। आज त्यो कल्पना यथार्थ भइदियो। मान्छेहरू भन्छन् संसारमा असम्भव भन्ने केही छैन। मलाई ठ्याक्कै त्यस्तै चाहिँ लाग्दैन। केही कुराहरू चाहिँ असम्भव पनि हुन्छन् जस्तो लाग्छ। तर मेरो कुरा चाहिँ के हो भने सुरुमै असम्भव ठानेर पछि हटेपछि कति सम्भव भइजाने कुराहरूबाट पनि हामी टाढा हुन पुग्दो रहेछौँ। मेरा साथीहरूले भन्थे, भाग्यमा भए जसरी पनि पाउला, नभए जति मरिमेटे पनि केही हुनेवाला छैन। हो कि झै पनि लाग्थ्यो मलाई। तर पनि तिम्रो पछि नलागी कहाँ मान्यो र मन। आज ती दिनहरू सम्झिँदा लाग्छ कि यदि साथीहरूकै कुरामा ल्याप्चे लगाएर चुपचाप बसेको भए त कहाँ यसरी आफ्नै भन्न पाउँथ्यो होला र म तिमीलाई। प्रयास बिना त के चाहिँ पो पुरा हुँदो रहेछ र जिन्दगीमा। जीवन असाध्यै महत्त्वपूर्ण छ। समयको महत्त्व बुझेर उद्देश्यमा तल्लीन हुन सके धेरै जटिल लाग्ने कुराहरू पनि हल भइदिन्छन् क्रमशः क्रमशः। मलाई पनि पहिले लाग्थ्यो कि समय त यस्तै त हो, आउँछ जान्छ। तर जब मैले एकपटक पढेँ कि विश्वमा हरेक एक मिनेटमा भोकमरीका कारण 18 जना बच्चाको मृत्यु हुन्छ, विश्वमा हरेक एक मिनेटमा 160 जना मानिसको मृत्यु हुन्छ, एक मिनेटमा पृथ्वीमा 6000 पटक चट्याङ पर्छ, पृथ्वीमा रहेको 96 करोड टन पानी हरेक एक मिनेटमा बाफ बनेर उठ्छ। मानिसहरूले एक मिनेटमा औसतमा 12 पटक परेला झिम्काउँछन्। हमिङ बर्ड भन्ने चराको मुटु एक मिनेटमा 1000 पटकभन्दा बढी धड्किन्छ। जब मैले यो बुझेँ तब मैले सोचेँ एक मिनेटमा यति धेरै कुराहरू हुँदा रहेछन् भने मैले कति यस्ता एक मिनेटहरू बिना अर्थ गुजारिदिएँ। तब त हो मैले प्रत्येक मिनेटमा तिमीलाई पाउने आशामा केन्द्रित हुन थालेको। परिणाम यस्तो भइथ्यो कि समाजले निर्धारण गरेका तमाम असमानताहरूका बावजुद पनि तिमी त्यो जुन भइदियौ जो उर्लिएर मेरो बगलमा आइदियो। हो, जीवनको हरेक मोडमा तिमीले यसै गरी मलाई भेट, म यसै गरी तिमीलाई भेट्छु।
जिन्दगीको म्याराथनमा हामी सधैँ सँगसँगै भइजाउँला। म्याराथन भन्ने बित्तिकै लामो दौड भनेर बुझिन्छ। हामीले पनि पार गर्नु छ जिन्दगीको म्याराथन, जिन्दगीको लामो दौड। म कुनै परम्परावादी पुरुषले जसरी सधैँ खुसी नै खुसी राखौला तिमीलाई पनि भन्दिनँ, किनभने म यो कुरामा विश्वास गर्छु कि खुसी भन्ने कुरा त हामी दुवै मिलेर निर्माण गर्ने हो जिन्दगीमा। त्यो त एउटाले अर्कोलाई खुसी बनाइरहने भन्ने कुरा नै होइन। खुसी उत्पादनमा हामी दुवै मिलेर लागि परौँला जीवनभर। खुसीको पनि त वर्ग हुन्छ, कसले केमा खुसी मनाउँछ भन्ने न त हो। खुसीको मात्रै होइन, वर्गीय समाजमा त हरेक कुरा वर्गीय हुन्छ, अर्थात् आर्थिक कुराहरूले निर्धारण गर्छ। मध्यम वर्ग मिठो खान पाइने होटल खोज्छ भोक लाग्दा भने मजदुर सस्तो र थपी थपी टन्न खान दिने होटल खोज्छ। यसरी हरेक कुराहरू वर्ग अनुसार फरक पर्छ। धेरैले प्रेमको प्रतीक मान्ने ताजमहलमा राजा शाहजहाँले आफ्नी रानी मुमताजको मृत्यु शोकमा बनाए। उनले वर्गीय हैसियत अनुरूप नै त्यसरी प्रेम दर्शाएका न हुन्, नत्र यहाँ कैयौँ गरिब प्रेमी प्रेमिकाहरू छन् जो पैसा खर्च गरेर प्रेम प्रकट गर्न सक्दैन। यसको अर्थ उनीहरूको प्रेम कमसल भन्ने पनि त होइन होला। त्यसैले त म यो भन्छु कि हामी एकअर्काको सहारा भएर गुजारौँला जिन्दगी। हाम्रा सपनाहरू व्यक्तिगत नहुन्, समाजका दुःखहरू अन्त गर्ने सपना पन्च्याउँला हामी। अप्ठ्यारोमा एकअर्कालाई जीवनभर त्यसै गरी साथ दिइरहौँला, जसरी ढल्न लागेको केराको खम्बालाई दिएको हुन्छ टेको। जीवन बाँच्नका लागि मात्रै नभइदियोस् हाम्रो, बरु हामी बाँच्नुको अझ सँगै बाँच्नुको अर्थ रहिरहोस् सधैँ सधैँका लागि। समाजका पीडितका मान्छेहरूको प्रिय भएर युगौँ युग बाँचिदियोस् हाम्रो प्रेम। हामी त्यस्तो प्रेमकर्ता हौँ जसको जीवनले शिक्षित गरिरहोस् समाजलाई अगाडि लैजान। अनि त्यस्तै प्रेम जोडीहरूको पर्खाइमा भई मान्छेहरूले सम्मान दिइरहन् सधैँ सधैँ प्रेमलाई।